बाघ चाहिँ यो टेरिटोरियल एनिमल हो, यसको निश्चित क्षेत्र हुन्छ। अनि यसरी हामीले चाहिँ बाघको बिहेभियर यसो हेऱ्यौँ भने के छ, के पनि छ भनेपछि बाघ चाहिँ जब वयस्क हुन्छ, त्यसपछि उसको समूहभित्र चाहिँ छुट्टै टेरिटोरीको लागि चाहिँ लडाइँ हुन्छ। त्यस हिसाबले गर्दाखेरि पनि चाहिँ यो बाघको सङ्ख्या वृद्धिसँगै सन् 2010मा जब हामीले बाघको सङ्ख्या वृद्धि गर्ने भन्यौँ, अन्तर्राष्ट्रिय प्रतिबद्धता पनि व्यक्त गऱ्यौँ। त्यो हिसाबले बाघको सङ्ख्या त 2022सम्म हामी चाहिँ दोब्बर बनाउँछौँ भनिरहँदाखेरि झन्डै तेब्बरको हाराहारीमा हामी पुग्यौँ। अब यो पुगिरहँदाखेरि चाहिँ बाघको सङ्ख्या वृद्धि त भयो, त अब यो बाघको सङ्ख्या वृद्धि सँगसँगै यसको व्यवस्थापनका लागि दुईवटा कुरा एकदम प्रमुख हुन्छ। एउटा त्यसको टेरिटोरी, जुन मैले अगाडि भने, निश्चित वासस्थान चाहियो, होइन भने त्यसको चाहिँ त्यो जुन वासस्थान हो त्यसको व्यवस्थापन र के पाटो चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यसैले बाघको वासस्थान भनेपछि खास गरेर घाँसे मैदानको व्यवस्थापन र त्यसपछि गएर त्यसको आहारजन्य प्रजातिहरूको व्यवस्थापन हो। र मैले यहाँ हजुरलाई निवेदन गर्न चाहेको कुरा के हो भनेपछि अब बाघको सङ्ख्या हाम्रो यहाँ पनि अब राष्ट्रिय गणनामा चाहिँ 36 भए पनि हाम्रो अनुगमनमा 44वटाको सङ्ख्यामा बाघ, पाटे बाघहरू छ। यस हिसाबले चाहिँ बाघको सङ्ख्या चाहिँ वृद्धि पनि भएको छ। र चाहिँ अब हामीले चाहिँ अहिले नेपालमा हेर्ने हो भने सबभन्दा बढी हाइएस्ट डेन्सिटी बाघको चाहिँ यहीँ नै छ। त्यस हिसाबले बाघको सङ्ख्या छ। अब यसको व्यवस्थापनको लागि चाहिँ अब चाहिँ खास गरेर यो भित्रको वासस्थान व्यवस्थापनमा चाहिँ अब हामीले जोड दिनुपर्ने अवस्था त छ। त्यसको लागि घाँसे मैदान, पोखरीहरू, यी कुराहरूलाई पनि अब हामीले चाहिँ सँगसँगै लैजानुपर्ने हुन्छ। र अब हाम्रो चाहिँ अब राज्य सरकारबाट आउने स्रोत चाहिँ एकदम न्यून छ। अब हाम्रो सयौँ, सयौँभन्दा पनि हजारौँ हेक्टरको हाम्रो चाहिँ घाँसे मैदान छ। अब हामी चाहिँ यो वर्ष जम्मा अब हाम्रो 7 लाख रुपियाँ मात्रै।